मित्रहरू, एउटा स्थानमा ध्रुवे भालुका जुम्लिया बच्चाहरू थिए। उनीहरू हुर्कदै गएपछि एक दिन आमाले घोषणा गरी, अब म तिमीहरूलाई खाना दिन्न, न त सिकार नै सिकाउँछु, भोलिदेखि जे गर्नु छ तिमीहरू आफै गर। अर्को दिन बच्चाहरूलाई केही नभनी आमा चुपचाप बाहिर निस्की कतै हिँडी। अब दुवै भाइले आफ्नै खुट्टामा उभिएर बाँच्नु थियो। केही बेर उनीहरूलाई भोक लाग्यो। दुवै सिलको शिकार गर्न समुद्रको किनारमा बसेर चुपचाप समुद्रतिर हेर्न थाले। उनीहरू सोच्दै थिए एकैछिनमा सिल तैरिँदै आउँछ अनि किनारमा आउनेछ, त्यही बेला समातेर भोक मेट्न पाइनेछ भनेर त्यो दुवैले सोचे। तर लामो समय बित्दा पनि सिल कतै देखिएन मित्रहरू। जेठो भालुले पानीको जुन समुद्रको पानी छुँदै भन्यो, आछु कस्तो पानी चिसो रहेछ भनेर भन्यो। हेर्नुहोस्, जब हामीले अब के गर्ने होला भनेर सोच्दै थियो, अब हामीले यसमा डुबुल्की नमारी भेटिएला जस्तो छैन भनेर जेठो भालुले सोचिराख्यो। तर दोस्रो भालुले उसको कुरा काट्दै भन्यो, पागल भइस कि क्या हो, यति चिसो पानीमा डुबुल्की मारेर मर्ने रहर छ भनेर सानो भालुले भन्यो। त्यसपछि पहिलो भालुले भाइको कुरा नमानी पानीमा झ्वाम्म हाम फाल्यो र केही बेरमा ऊ किनारमा फर्कियो। उसको हातमा कुनै सिल थिएन मित्रहरू, त्यहाँ चिसो पानी मात्रैले गर्दाखेरि ऊ थरथर काम्दै बाहिर निस्क्यो। उसले जुन खाली हात आएको देखेर अर्को दोस्रो भालुले हाँस्दै भन्यो, भाइ चाहिँले मैले पहिले चिसो पानीमा हाम नफाल भनेको होइन, अब काँपेरै मर। तर पहिलो भालुले भाइको कुरै नसुनी फेरि हाम फाल्यो पानीमा। तर पनि यसपटक उसलाई असफलता मिल्यो, त्यहाँ सफलता मिलेन। फेरि अर्को दोस्रो असफलता देखेर भाइले हाँस्दै भन्यो कि फेरि एउटै गल्ती नगर भनेको होइन, के गरेको छस् हँ भनेर प्रश्न अझ उल्टो गरिरहेको थियो कि फेरि भन्यो मर्न रहर छ। तर दाजुले भाइको कुरामा चासो नदिई ऊ पुनः फेरि डुबल्की लगायो र एकपटक ऊ जब किनारमा फर्कियो उसको हातमा एउटा ठुलै सिल लिएर आएको थियो। किनारमा निस्केर दाजु भालु स्वाद मानी मानी मजाले खाइरहेको थियो भने भाइ चाहिँ भालुले के गरी मुख मिठ्याउँदै बसिराखेको थियो। अन्तमा उसले खाली पेट नै फर्किनु पर्ने अवस्था रह्यो। हेर्नुहोस् किन होला भनी आफू भोगिरहनुको मनमा नै उसले भगवानलाई दोष दिँदै भन्यो, मेरो दाजु कति भाग्यमानी छ यार, म चाहिँ कति अभागी छ्या। तसर्थ एउटा दुईटा काम असफल भयो भन्दैमा निराश भइहाल्नु चाहिँ हुँदैन, निरन्तर रूपमा सङ्घर्ष गरिराख्नुपर्छ मित्रहरू। रिस्क लिउँ, असफलताबाट नभागौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। हो, आजको यो श्रृङ्खलामा पक्कै पनि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। मान्छे सफलता असफलता हुनुको पछाडिको एउटै कारण, जसले रिस्क मोल्न सक्दैन ऊ अवश्य पनि सफलतामा गर्न सक्ने व्यक्ति बन्न सक्दैन भन्ने कुरा तपाईँसँग मैले सेयर गरेँ। त्यसैले मान्छेले सफलता चाहन्छ, सफलताका लागि हामीले के गर्ने त अथवा के नगर्ने यो कुरा सिक्न त अवश्य जरुरी छ नि, होइन? त्यसैले सफलतापछि यी मान्छेहरू के चाहन्छन् त यो कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। त्यसैले नम्बर 1मा मैले तपाईँलाई भन्नै पर्छ कि विशिष्ट कुराहरू चाहन्छन् जसले पनि, किनभने सफल मान्छेहरूले ती टिप्स चाहन्छन्, विशिष्ट कुराहरू चाहन्छन्, जीवनको जुन स्तर चाहन्छन्, सन्तुष्टि चाहन्छन्, उद्देश्यसँग सम्बन्धित राख्न आफूलाई धेरै माथिल्लो लेभलसम्म पुर्याउनको लागि तयार खोज्छन्, तर मेहनत चाहिँ कहिले पनि गर्दैनन्। कारण के होला? कारण यही हो मित्रहरू। त्यसैले नम्बर 1मा सन्तुष्टि र आन्तरिक शान्ति चाहिन्छ मान्छेलाई। जबसम्म सन्तुष्ट छैन भने कुनै पनि कामहरू सक्सेस हुन सक्दैन, कुनै पनि कामलाई सफलता मान्छेले प्राप्त गर्न सक्दैन। सफलता भए पनि ऊ सन्तुष्ट छैन भने जीवनलाई उसले कहिले पनि सन्तुष्टका साथ ऊ अगाडि बढ्न सक्दैन। त्यसैले आन्तरिक शान्ति पनि मान्छेलाई चाहिन्छ, पारिवारिक शान्ति पनि चाहिन्छ। मान्छेले के सोध्छन् त भन्दा एकैछिनको आफ्नो सफलता मात्रै सिधा सिधा चाहिएको हुन्छ उनीहरूलाई, सिधा सिधा आफ्नो सफलता मात्रै सही हो भन्ने उनीहरूले बुझिराखेका हुन्छन्। कारण यही हो। त्यसैले हरेक मान्छेसँग सन्तुष्टि, आनन्दी, हरेक कुरामा आन्तरिक जुन शान्ति पनि मान्छेलाई चाहिन्छ। यो नम्बर 1 को कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। नम्बर 2 को कुरा स्थिरता र सुरक्षा चाहन्छ मान्छेले। किन सफलतापछि मान्छेले चाहिने भनेको यही हो, जब मेहनत जुन चुनौती मोल्दै उनीहरू अगाडि जान्छन् भने उनले स्थिरता र सुरक्षा चाहन्छन्। एउटा ठाउँमा मजाले सम्मान मिलोस्, एक ठाउँमा मजाले सुरक्षित साथ रहन सकियोस् भन्ने मान्छेहरूले चाहन्छन्। त्यसैले सफलतापछि मान्छेले चाहनै पर्ने यो एउटा अत्यन्तै महत्त्वपूर्ण टिप्स यहाँ छ मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा सम्बन्धहरू सुधार्न चाहन्छन्, पारिवारिकसँग समय दिन चाहन्छन्, साथीभाइहरूसँग समय दिन चाहन्छन्। यो कुरालाई हामीले बुझ्नुपर्छ। कसले त भन्दा सफलतामा पुग्ने मान्छेहरू, सफलता चाहने मान्छेहरू, सफलता प्राप्त गर्ने मान्छेहरूले के चाहन्छन् त भन्दा उनीहरूले सम्बन्धहरू सुधार्न चाहन्छन्। सबै आफन्तहरू आफ्नै नजिक हुन्, सबै आफन्त जस्तै आफू पनि त्यसरी घुलमिल हुन सकियोस्, यी यावत कुराहरू मान्छेहरू चाहन्छन्। हेर्नुहोस्, त्यसैले सम्बन्धहरू सुधार्नका लागि पारिवारिक सम्बन्धहरूलाई सही र सक्षम बनाउँदै उनीहरू अगाडि बढ्न सक्ने वातावरणको विकास गर्न चाहन्छन्। हेर्नुहोस्, त्यसै गरी चिरस्थायी योगदान दिनु चाहन्छन् उनीहरू। किन त तपाईँ हामीलाई थाहा छ नि, सफलता प्राप्त गरेका मान्छेहरूले कसरी चिरस्थायी योगदान दिन चाहन्छन् त। कैयौँ यस्ता व्यक्तित्वहरू छन् जसले धेरैभन्दा धेरै नाम कमाएका धनी व्यक्तिहरूका पनि यस्ता खालका योजनाहरू हुन्छन्, तपाईँ हामीलाई थाहा छ नि, होइन? हो मित्रहरू, त्यस्ता योजनाहरू कस्ता मान्छेले गर्छन्, चिरस्थायी योगदान कसले दिन्छ त भनेपछि जसले आज हामी नाम सुन्न सक्छौँ वारेन बफेटका कुराहरू, त्यसै गरी स्टिभ जब्सका कुराहरू, त्यसै गरी मार्क जुकरबर्गका कुराहरू हो। यिनै व्यक्तिहरूले किन परोपकारी संस्थाहरूलाई सेवा गर्छन् त? कारण यही हो, विभिन्न नेपालका शेष घलेहरू, त्यसै गरी विनोद चौधरीहरू विभिन्न फाउन्डेसन तयार गरेर उनीहरूले किन दिन्छन् त भन्दा कारण यही हो कि उनीहरू जब सफलतामा पुगेका हुन्छन्, एउटा ठाउँमा हुन्छन् र उनीहरूले के सोचिरहेका हुन्छन् भन्दा परोपकारी काम गरिसकेपछि आफ्नो मन आनन्द आउने, एउटा उनीहरू तलको मान्छेलाई माथि उठाउनको लागि तयार रहने एक खालको वातावरण हुने भएको हुनाले उनीहरूले समाजसेवामा पनि त्यत्तिकै मन लगाएर काम गर्छन् र त्यस्तै खालको योगदान र पहिचान उनीहरूले खोज्छन्। कारण यही हो मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु कि सिकाइ र विकासहरू उनीहरूमा निरन्तरता हुन्छ। किनभने सफलता प्राप्त भयो भन्दैमा त्यो धेरै बेर टिक्दैन मित्रहरू। त्यहाँसम्म टिक्नको लागि फेरि पनि मान्छेलाई निरन्तरता सिकाइ चाहिन्छ, निरन्तर रूपमा सिकाइ चाहिन्छ, सिप चाहिन्छ, ज्ञान चाहिन्छ, विकास चाहिन्छ, त्यसै गरी अनुभूतिहरू चाहिन्छ। अनुभवी व्यक्ति बन्नको लागि उनीहरूसँग उनीहरूले अनुभवी व्यक्तिहरूसँग मजाले फेरि छलफल गरिराख्छन्, बस्छन्, म केही गर्छु भन्ने सोचका साथ उनीहरू गरिरहन्छन्। त्यसैले सिकाइ र विकास निरन्तरमा उनीहरू लागिरहन्छन्। त्यसैले सिप, ज्ञान र विकास अनुभवी व्यक्तिहरूसँग सुख जुन सम्पत्तिको सन्तुलनमा राख्न खोज्छन् मित्रहरू। त्यसैले जहिले पनि उनीहरूसँग सिक्ने कुरामा कहिले पनि उनीहरू पछि रहँदैनन्, जहिले पनि अगाडि रहन्छन्। कुनै पनि ठाउँमा उनीहरू अझ धेरै सिकौँ, अझ धेरै जानौँ भन्ने सोचका साथ उनीहरू अगाडि बढ्ने गर्छन्। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सन्तुलन जीवन। जुन उनीहरूले चाहने भनेको सन्तुलित जीवन चाहन्छन्। काम र निजी जीवनको सन्तुलन, स्वास्थ्य र सुख बीचको सन्तुलन। मतलब त्यो काम र निजी जीवनको सन्तुलन कस्तो छ अथवा निजी र सार्वजनिक जीवनको अवस्था के छ, त्यो कुरामा मूल्याङ्कन गरिरहन्छन्। निजी जीवन जिइरहँदा कस्तो अवस्था छ, सार्वजनिक जीवन जिइरहँदा कस्तो परिस्थिति छ, अथवा सार्वजनिक काम गरिरहँदा र निजी काम गरिरहँदा कस्तो खालको वातावरण छ, त्यो खालको जीवनलाई उनीहरूले मूल्याङ्कन गरिराख्छन्। र जब स्वास्थ्य र सुख बीचको जुन सन्तुलनलाई उनीहरूले कसरी तौल्ने त्यो कुरा तौलिराख्छन्। किनभने सफलतामा पुगेका व्यक्तिले आफूलाई टिकाउनको लागि निकै महत्त्वपूर्ण कुरा यही छ मित्रहरू। कैयौँ मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु कि साँच्चीकै त्यो सगरमाथाको शिखर चुम्नको लागि अथवा सफलताको शिखर चुम्नको लागि निकै कठिन छ। कमैले त्यो शिखर चुम्नको लागि तयार रहन्छन्। जब सफलतामा पुग्छन् अथवा जब शिखरमा पुग्छन् त्यहाँ टिकिरहन निकै गाह्रो हुन्छ भन्छन्। कारण यही हो मित्रहरू, जसले सिकाइ र विकासलाई निरन्तरता दिँदैन उनीहरूले सन्तुलित जीवनलाई मापन गर्न सक्दैनन्, काम र निजी जीवनको सन्तुलन राख्न सक्दैनन्, स्वस्थ र त्यो बीचको सुखको सन्तुलनलाई उनीहरूले कायम गर्न सक्दैनन् भने त्यो सफलता पाएका व्यक्ति गनिँदैनन्, ती मान्छे सफलतामा पुग्दैनन्। जीवन त सङ्घर्ष हो मित्रहरू, जीवन सङ्घर्ष हो। जीवनमा जहिले पनि सिक्न बाँकी नै रहन्छन्, अधुरै रहन्छ। नमरुन्जेलसम्म मान्छेले सिक्छ। जिरोबाट सुरु भएको जिन्दगी जिरोमै अन्त्य हुन्छ भन्ने कुरा तपाईँ तथा मलाई पनि थाहा छ होइन? त्यसैले हामी यसलाई जसरी हुन्छ सन्तुलित जीवन जिउन बाध्य बन्नुपर्छ। सन्तुलित जीवन के हो त्यसको खोजी गर्न जरुरी छ। त्यसै गरी नम्बर 7 को कुरा, सफलता जुन निरन्तरता अथवा स्तर अनुसारको उपलब्धि। तपाईँ कुन लेभलमा हुनुहुन्छ, तपाईँ कस्तो लेभलमा हुनुहुन्छ, स्वस्थ सफलता निरन्तरता हुनु पर्यो, नयाँ स्तरको उपलब्धि हुनु पर्यो, सफलता निरन्तरता चाहिन्छ, निरन्तर रूपमा आफ्नो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले निरन्तर रूपमा नयाँ स्तरको उपलब्धि यसरी गर्नुहोस् कि आफ्नो जीवनलाई आफूले कसरी अगाडि बढाउने त्यो खालको निर्णय गर्दै अगाडि बढ्नुहोस्। त्यसैले सफलता, निरन्तरता र नयाँ स्तरको उपलब्धि के छ त्यो कुरा खोज्दै जानुहोस्, अनि मात्रै साँच्चैकै सफलतम जिन्दगी जिउन सकिन्छ। अथवा सफलता प्राप्त गरेका व्यक्तिहरूले यस्तो टिप्सहरू चाहन्छन् क्या। त्यसैले जहिले पनि आफ्नो सफलता निरन्तर रूपमा कहाँ पुगिराखेको छ अथवा पुग्नको लागि तयार छ कि छैन, यो कुरा तपाईँ हामीमा अवश्य पनि त्यो लागू हुने गर्दछ मित्रहरू। त्यसैले नम्बर 8 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, मान्यताको खोज अथवा सम्मान, उपलब्धिको खोज, पहिचान खोज्छ, आफ्नो क्षेत्रमा होस् या परिवार अथवा समाजमा मान्यताको खोज खोज्छ। किनभने जस्तै कुनै पनि व्यक्ति सफलतामा पुग्छ भने उसले केही न केही खोजेको हुन्छ। जस्तै राष्ट्रपति बनिसकेपछि उनले खोजेको के हो त? त्यो खोजको जुन अवस्थालाई मान्छेले खोज्छ, सम्मान खोजिराखेको हुन्छ, मान्यता खोजिराखेको हुन्छ, त्यो उपलब्धिको पहिचान खोजिराखेको हुन्छ, आफ्नो क्षेत्रमा होस् या पारिवारिक क्षेत्रमा र समाजबाट उसले आफ्नो सम्मान चाहेको हुन्छ। अथवा गाउँघरमा हामी देख्ने गर्छौँ अथवा कुनै पनि क्षेत्रमा अध्यक्षज्यू भनेर गएको मान्छेले पछिसम्म किन अध्यक्षज्यू अथवा प्रधानज्यू अथवा मुख्यज्यू होइन, अथवा हलदार साहब अथवा सही साहब होइन, त्यस्तो खालले हामी किन भन्छौँ त, मन्त्रीज्यू होइन? त्यो कारण यही हो कि मान्यताको खोज, जबसम्म मान्छे सफलतामा पुग्छ उसले मान्यताको खोज खोजिरहन्छ, जबसम्म उसले आफूलाई त्यहाँ माथिसम्म पुर्याउन अथवा त्यो लेभल किन चाहिएको भन्दा कारण यही हो मित्र। त्यहाँसम्म पुर्याउनका लागि तपाईँको सोच, तपाईँको विचार निकै विशिष्ट हुनुपर्छ र ती आफ्नो स्तर कुन, आफू सन्तुष्टि रहन सक्ने वातावरण के छ अथवा उद्देश्य के छ त्योसँग सम्बन्धित राख्दै अगाडि बढ्छन् र सन्तुलित र सन्तुष्ट आन्तरिक शान्ति तिनीहरूमा हुने गर्छ भने स्थिर र सुरक्षा उनीहरूमा हुने गर्छ र सम्बन्धहरू सुधार्न परिवारसँग, साथीभाइहरूसँग, अन्य व्यक्तिसँग चिरस्थायी रूपमा उनीहरूले योगदान दिन चाहन्छन्। परोपकारी संस्था खोलेर हुन्छ कि समाजसेवा गरेर हुन्छ कि यसरी उनीहरू अगाडि बढ्ने गर्छन् भने सिकाइ र जुन विकासका कुरालाई निरन्तरता दिन्छन् र सिप, ज्ञान, अनुभवलाई उनीहरूले आफ्नो जीवनमा लागू गर्ने गर्छन्। सन्तुलित जीवन, काम अनुसारको त्यो जीवनको सन्तुलित उनीहरूले चाहन्छन्, स्वस्थ र सुखी हुन चाहन्छन्, आफूलाई सन्तुलित कायम गर्न चाहन्छन्। त्यसै गरी सफलताको निरन्तरता चाहन्छन्, नयाँ स्तरको उपलब्धि सधैँ आइराखोस्, म गरिराखौँ भन्ने सोचिराख्छन् भने मान्यताको खोज त तपाईँ हामीले अघि भनिसके, सम्मान, मान्यता र त्यो उपलब्धिको पहिचान आफ्नो क्षेत्रमा होस् या अरूको क्षेत्रमा उनीहरूले सधैँ खोजिरहन्छन् मित्रहरू। सफलतापछि आफ्ना व्यक्तिगत, सामाजिक र आन्तरिक अथवा आत्मिक आवश्यकताहरू पुरा गर्ने प्रयास गर्छन् उनीहरू। कसले त भन्दा जब सफलतापछि ती व्यक्तिहरूले यो चाहन्छन् भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। तपाईँहरू सबैको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल।